यही कुराले मलाई कहाँसम्म पुऱ्याएको थियो है, मेरो मनमा छ। म एउटा सिक्किमको सानो छोरी हो, तर मलाई हिजोको दिनमा सुसाइड गर्ने कन्डिसनसम्म पुऱ्याएको छ एसकेएम गभर्मेन्टले। आज म एकदमै भाग्यमानी ठान्दैछु। मलाई क्याप है, क्याप पार्टीले मलाई आफ्नो मनको कुरा राख्नु यहाँ है, मैले जे भोगेको छु, जे मैले भोगेको छु, यो कुरा म यहाँ खुल्लासँगले है राख्दैछु। हेर्नुहोस् है, 1 लाखको चेक मेरोमै छ। हजुरहरू सबैजनाले मलाई, होल पब्लिकले यो 1 लाखको चेकले गर्दाखेरि मलाई गाली गर्यो, मलाई गद्दी छाराको ट्याग दियो। तर यहाँबाट म भन्न चाहन्छु कि गद्दी छारा म होइन, एसकेएम गभर्मेन्ट र एसकेएम गभर्मेन्टको कार्यकर्ता गद्दी छारा हो। यो 1 लाख चेक मेरोमै छ। म दुःख गर्ने केटी हो। म बस्तीमा घाँस काटेर, गाई पालेर, सुँगुर पालेर आएको केटी हो। म 12 वर्षदेखि दुःख गर्ने केटी हो। मैले आफ्नो घर छोडेर होटलमा काम गरेर चाहिँ कसो गरेर मैले फ्यामिली पालेको छु। तर आजको दिनमा मलाई एसकेएम गभर्मेन्टले, म 26 वर्ष पुगेँ, मेरो सुसाइड गर्ने कन्डिसनमा मलाई छाडिदियो। तर मैले हार मानिनँ। म कुनै पनि एङ्गलले हार मान्दिनँ। चाहे आँधीदेखि उता पनि तपाईँहरू मलाई मार्नुहोस्, काट्नुहोस्, कुट्नुहोस्, म आफ्नो ज्यान त्यागिरहेको छु। र कुनै डराउनेवाला छैन म। चाहे आँधी होस्, चाहे तुफान होस्, चाहे असिना नै होस्, यो छोरी निस्किनेछ बाहिर, जस्तै आँधी तुफानमा पनि। र जति पनि हेरिरहनु भएको लाइभ भिडियोमा है, पब्लिकहरूलाई के भन्न चाहन्छु, तपाईँहरूको यो 1 लाख मैले साटेको छुइनँ है, मेरोमै छ यो 1 लाख। 1 लाख म कमाउनु पऱ्यो भने एक महिना दुःख गरेर कमाउँछु। तर आज हामी प्रजातन्त्र राज्यमा बसेको छौँ नि त। जुन कुरा हामीलाई अनसेटिस्फाई छ, त्यो कुरा हामी राख्न सक्छौँ। प्रजातन्त्रको मतलब के हो? यदि हाम्रो आफ्नो कुरा राख्न सकेन भने त्यहाँ कुनै पनि प्रजातन्त्र छैन। र हाम्रो सारा सिक्किमे जनतालाई यो भन्न चाहन्छु कि 1 लाखको चेक मेरो हातमै छ है। हाम्रो अनरेबल सिएम सर श्री पीएस गोलेज्यू चाहिँ यहाँबाट आएर तपाईँको 1 लाख लगेर जानुहोस्। यो पब्लिककोबाट हाम्रो सिएम सरलाई गिफ्ट हो 1 लाख। हाम्रो सिटिजन एक्सन पार्टी र हामी जस्तो भोगेको छोरी चेलीको गिफ्ट हो। यो जसको एसकेएम गभर्मेन्टको कार्यकर्ताको पेट भरेको छैन, लानुहोस् 1 लाख, लगेर पेट भर्नुहोस्। यहाँनिर छ। या त म यसलाई फ्रेम बनाएर सिएम अफिसमा पठाइदिन्छु, या त कोही एसकेएम गभर्मेन्टको सिएम सर आउनुहोस्, या त एमएलए आउनुहोस्, पञ्चायत आउनुहोस्, आएर लिएर जानुहोस्। हाम्रोबाट गिफ्ट हो यो पब्लिककोबाट, यो छोरीकोबाट गिफ्ट हो। मलाई है गद्दी छोरा भनेर ट्याग दियो। गद्दी छोरा म होइन, गद्दी छोरा किन? जसले आफ्नो पेट पाल्नुको लागि मलाई सुसाइड गर्ने कन्डिसनसम्म पुर्यायो। तर जिन्दगीमा मैले यति कुरा सिकेको छु कि जस्तै बाधा आए पनि त्यो बाधालाई तोड्न सिर्फ नारी शक्तिकोमा हिम्मत छ। यो चेली, यो नारी शक्ति कहिले पनि दबेर बस्नेवाला छैन। आजको दिनमा तपाईँलाई याद छ, म आफ्नो फ्यामिली त्यागेको छु यो 1 लाखले गर्दाखेरि। मैले आफ्नो फ्यामिली त्यागेर म फ्यामिलीदेखि टाढो बसेको छु। किन? म फ्यामिलीको रेस्पोन्सिबिलिटी निभाउने मान्छे हो, हर चिज फ्यामिलीको लागि गर्ने मान्छे म हो, म ढाँट्दिनँ। तर यो 1 लाखको चेक जब मलाई अनसेटिस्फाई भयो, आफ्नो गुनासो राखेँ, तब मेरो आमा बाउले है नबुझिदियो। आमा बाउले बुझे पनि एक दुईजना है पिडब्ल्युडी अफिसमा र मेरो बिहा गरिसकेको दिदी है, उहाँले काम पाएको देख्दाखेरि त्यो प्रेसरले गर्दा मसँग कोही पनि बोल्दैन। म घरबाट निक्लेको छु, तर अब मलाई केही पनि डर छैन। म एक्लै बसेर सिटिजन एक्सन पार्टीलाई सपोर्ट एउटा जे अन्याय भइरहेको छ, त्यो अन्याय अब हुन पाउँदैन। जति पनि सिक्किमको हामी जस्तो यङ्स्टर युथहरू प्रोग्राम गीतमा इन्जोय गर्नुहुँदैछ नि, त्यो बन्द गर्नुहोस्। हामी सबैजना सिक्किमलाई बचाउनुपर्छ, हामी हाम्रो नारीलाई बचाउनुपर्छ, हामी चेलीलाई बचाउनुपर्छ। र है, म धेरै समय नलिकन यहाँबाट एसकेएम गभर्मेन्टलाई यही दिन चाहन्छु कि आइन्दा चाहिँ तपाईँ मेरो फ्यामिलीलाई धम्की नदिनुहोस्। फ्यामिली फ्यामिली हो, म मै हो। जति सक्दो तपाईँको धम्की, तपाईँको प्रेसर मलाई दिनु। म चाहिँ यहाँ जिम्मेवारी लिउँ। मेरो फ्यामिलीले मलाई अलग गरिसकेको छ है। अब मलाई केहीमा मन दुख छैन। र अन्तिमपल्ट म यही भन्न चाहन्छु, तपाईँको चेक मेरो हातमा सुरक्षित छ। आउनुहोस्, चेक लिएर जानुहोस्, नभए म पार्सल दिन्छु। धन्यवाद।